आज कसले के बोले?
कसलाई सुनाएको, कसलाई सोधेको?
रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट।
मृत्यु भइरहेको छ।
आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन यति धेरै असंवेदनशील भइरहेका छौँ, यो म सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न सोध्न चाहन्छु। लेन मिचेर पहिलो पटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500सम्म जरिवाना हुने भन्ने नियम छ, तर त्यतिले नपुगेको हो कि? त्यस कारणले म सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ बरु जरिवाना अझ बढाउँ तर कडा नियम बनाऊ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। किनभने एकजनाले नियम उल्लङ्घन गर्दाखेरि धेरैजनाको ज्यान जोखिममा परिरहेको छ। सभामुख महोदय,
प्राकृतिक विपदले ललितपुर गोदावरी नगरपालिकाको वडा नम्बर 6 सिकर्पा, वडा नम्बर 2 बिस्तछाप र बागमती गाउँपालिकाको वडा नम्बर 3 चाक्री डाँडामा गरी जम्मा 9 घरको छाना उडाएको छ। तर दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ। आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ। जनताको आशा यो सरकारले हामीलाई छिट्टै राहत प्रदान गर्छ भन्ने पर्खाइमा छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि छिमेकीको भरमा पर्नु परेको छ। त्यसैले सामान्य सभामुख महोदय, यसै सदन मार्फत सरकारसम्म पीडितहरूलाई छिटोभन्दा छिटो राहत प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
देशको लाइफलाइनको रूपमा रहेको बीपी राजमार्ग, जहाँबाट देशको आधी जनसङ्ख्या ओहोरदोहोर गर्छ, त्यो बीपी राजमार्ग रोसीको बाढीको कारण छेदविच्छेद अवस्थामा छ। गएको वैशाखमा त्यही राजमार्ग अन्तर्गत गुड्ने चारवटा गाडी रोसीको भेलमा फस्दा देश निदाउन सकेन। त्यो राजमार्गलाई झन्डै 3 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। हालसम्म 57.5 करोड रुपियाँ मात्रै खर्च भएको र 28% मात्रै काम भएको अवस्था छ। यही गतिमा काम हुने भने त्यो राजमार्ग निर्माण हुन वर्षौँ लाग्छ र त्यो राजमार्ग निर्माण गर्दै गर्दा गरिएको आरसिसी ढलान त्यो सुरक्षित छैन। त्यो आरसिसी ढलान सुरक्षाका लागि पनि विशेष पहलका साथ त्यो राजमार्ग छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनका निमित्त निर्माण सम्पन्न गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ। सम्बन्धित निकायको ध्यान पुगोस्।
डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
24 घन्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ। म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्र सेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
चितवनको पवित्र स्थल देवघाटदेखि गैडाकोट, देवचुली, कावासोती मध्यबिन्दु हुँदै त्रिवेणीसम्म फैलिएको नारायणी करिडोर प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा धार्मिक सांस्कृतिक महत्त्वले अत्यन्तै समृद्ध क्षेत्र हो। यसैगरी महाभारत पर्वत श्रृङ्खलाको उच्च भूभाग अवस्थित देवचुली डाँडा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आकर्षणको गन्तव्य मात्र नभई थारू समुदायको आस्थासँग जोडिएको पवित्र स्थल कुमारवर्ती शिरथान माई मन्दिर रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यदि नारायणी करिडोर र देवचुली डाँडाको योजनाबद्ध विकास गर्न सकियो भने यस क्षेत्रको सकारात्मक प्रभाव तराई क्षेत्रमा मात्र नभई नवलपुरका पहाडी पालिकाहरू बुलिङटार र बौद्धिकालीसम्म पुग्नेछ। तर आज पनि यो क्षेत्र आवश्यक पूर्वाधार, पहुँच मार्ग, पदमार्ग, संरक्षण संरचना जस्ता प्रभावकारी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तसर्थ यस क्षेत्रलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 83-84मा आवश्यक बजेट विनियोजन गर्न नेपाल सरकार समक्ष यस सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्य विनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो।
रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट। सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या। 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला। कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीनलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौंदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्ति सहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
हरेक परिवारलाई सदस्यलाई 3000, अर्को अर्थमा भन्ने भने महिनाको 100 रुपियाँले, एक दिनको 100 रुपियाँले कसरी एउटा परिवार काठमाडौँको आसपासमा बाँच्न सक्छ? सभामुख महोदय, यो सुकुम्बासीमाथि गरिएको अत्यन्त ठुलो अमानवीय हमला हो। अर्कोतर्फ सरकार भन्दैछ एकमुष्ट 25,000 रुपियाँ दिन्छु अस्थायी बसोबासको लागि। सभामुख महोदय, अस्थायी बसोबास त उनीहरू जहाँ बसेका थिए त्यही थियो। स्थायी प्रबन्धका लागि अब सरकारले नयाँ व्यवस्था गर्नुपर्नेमा उसले अहिले जबरजस्ती त्यहाँ बसोबास स्थायी अस्थायी बसोबास गरिरहेको ठाउँबाट बाहिर निकालेको छ। होल्डिङ सेन्टरहरूमा अत्यन्त अमानवीय ढङ्गले उनीहरू बाँचिरहेका छन्। सुत्केरी महिलाको कुपोषणको शिकार भएका छन्। युवाहरूलाई मानसिक स्वास्थ्यको समस्या भएको छ। बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। उच्च शिक्षा हासिल गर्ने युवाहरू पनि अत्यन्त अप्ठ्यारोमा छन्। महिला पुरुष अलग अलग ठाउँमा राखिएको छ। परिवार एकै ठाउँमा बस्नुपर्ने प्रबन्ध समेत गरेको छैन।
दाङ देउखुरी लगायत देशभरि नै करिब दैनिक 6-7 जनाको अकालमा मृत्यु भइरहेको छ। रोल्पामा भएको सडक दुर्घटना कारण टोटल 20 जनाको ज्यान गयो भने एकै परिवारका 9 जनाको मृत्यु भयो। आज दाङ घोडाईको उपमहानगरपालिका 15 को एकै घर परिवारको यो घटनाले मन छिया छिया भयो।
हिजो मध्यराति हुम्लाको चङ्खिली गाउँपालिका वडा नम्बर 5 स्थित नेप्का गाउँमा आएको भीषण बाढीले गम्भीर मानवीय सङ्कट र ठुलो भौतिक क्षति पुर्याएको छ। असामान्य वर्षा र असिना पानीका कारण आएको यस बाढीले स्थानीय जलविद्युत आयोजना, विद्यालय, खेतीयोग्य जमिन तथा भेडा बाख्राले भेडा बाख्रा भरिएका दुई गोठ समेत बगाएको छ र साथै सडक पहुँच नहुँदा उद्धार राहत कार्य अत्यन्तै चुनौतीपूर्ण बनेको छ।
2066 सालमा एक्सिडेन्ट भएर दीपक भण्डारी एक्सिडेन्ट भएको रहेछ र त्यसपछि ऊ चाहिँ बेसहारा छन्, कसैको सहारा बिना ऊ हिँड्न सक्ने अवस्था छैन र उहाँको श्रीमतीले पनि छोडेर गएछन्। अहिले हेर्ने उहाँलाई कोही छैन। उहाँले चाहिँ मृत्यु गर्न पाऊँ भनेर सामान्य प्रधानमन्त्रीलाई निवेदन दिनुभएको रहेछ र त्यस्ता अपाङ्गहरू थुप्रै अति अशक्तहरू धेरै छन् र नेपाल सरकारले अहिले चाहिँ प्रतिस्थापन केन्द्र स्थापना गर्ने भनेर कार्यक्रममा ल्याएको छ र त्यो प्रतिस्थापन कार्यक्रम भनेको परिवारसँग समाजसँग भिन्नै छुट्टै राखेर त्यसलाई चाहिँ राम्रो गरिन, त्यो हरेक ठाउँमा असफल भएर आइसकेका छन्।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि नआउने, छलफलमा पनि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ।
सिद्धार्थ नगरपालिकाको भीम अस्पतालको बारेमा कुरा गर्दा यो 93 वर्ष पुरानो ऐतिहासिक अस्पताल हो र यसले धेरै कोभिड-19मा पनि एउटा उल्लेखनीय काम गरेर धेरैजनाको ज्यान बचाएको थियो। र अहिले यहाँ सेवाग्राहीको गुनासो अनुसार एकदमै महत्त्वपूर्ण जीवन बचाउने औषधि जस्तै एन्टी ऱ्याबिज भ्याक्सिन अहिले 2 महिनादेखि त्यहाँ स्टकमा छैन र त्यस्तै गरी बेला बेलामा पनि सर्प डस्नबाट हुने जुन समस्याहरू छ त्यसको लागि चाहिने औषधि एन्टी स्नेक भ्यानम पनि त्यहाँ स्टकमा हुँदैन। र यो यति महत्त्वपूर्ण सेवा हो कि त्यहाँको तथ्याङ्क अनुसार एक वर्षमा लगभग 6000 जति त कुकुरले टोकेका बिरामीहरू त्यहाँ आउँदा रहेछन् भने त्यस्तै गरिकन 1019 जना सर्प डस्नका बिरामीहरू आउँदा रहेछन्। यो भनेको त नेपालमा जोड्यो भने कति यसको सङ्ख्या होला। त्यसकारणले यस्तो जीवन बचाउने अत्यावश्यक औषधिको स्टक राख्ने र खास गरिकन रियल टाइम मोनिटरिङको सिस्टम बनाउन पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु।
Khabarcenter.com, सबै खबर एकै ठाउँमा।